आज चाहिँ म बिरयानी बनाएर खान लागेको है। मैले बिरयानी त्यति बनाउँथिनँ, आजकल म निकै बिरयानी खाने भएछु मेरो आफ्नै स्टाइलले चिकनको है। यो चाहिँ त्यो अस्ति नै चाइनिज सपबाट ल्याएको चिकन हो, फ्रोजनमा थियो, यो निकालेँ। अनि यहाँ छ प्याज, लसुन अदुवा, यो प्याज छुट्टै राखेको छु, यसलाई म छुट्टै रातो भुट्ने, अलिकति टमाटर। अनि यहाँ चाहिँ गरम मसलाहरू सबै छ। यो जावेन्त्री मेस भन्छ इङ्ग्लिसमा ल, यो चाहिँ सिनेमन स्टिक, अलिकति करी पत्ता नै हालेँ। अनि सुकमेल ल्वाङ पनि छ, अलिकता यो चाहिँ मरिचको दाना, ल्वाङ पनि छ, अनि स्टार एनिसको दाना पनि छ है। अनि यो ठुलो अलैँची पनि छ है। मसँग चाहिँ बिरयानी मसला छैन, बिरयानी मसला म चलाउँदिनँ, अलिक पिरो हुन्छ। विदाउट बिरयानी मसला पनि मिठो हुँदो रहेछ। आखिरमा त्यो मसलामा हाल्ने इन्ग्रिडियन्ट सबै यिनीहरू नै हो। यही गरम मसलाहरू, जिरा, धनियाँ, अग्रङ बग्रङ हालेर बनाउने हो। यो चना मसला हाल्छु थोरै। अनि मेरो चाहिँ नर्मल मसला जिरा धनियाँको धुलो छ, त्यो हाल्छु। अनि त्यहाँबाट कागती छ भने कागती हाल्नुहोस्। यसलाई म मेरिनेट पनि गर्दैन, जरुरी छैन जस्तो लाग्यो कि म त्यसरी बनाएको मलाई त मन पऱ्यो के अरे है। तपाईँहरू पनि ट्राई गर्नुहोस् है त्यसरी। अब चाहिँ म बनाउँछु। यहाँ मेरो पानी उम्ल्यो है चामलको लागि। अब यहाँ चाहिँ म बनाउने चिकन भुट्छु पहिला। त्यो चामलको पानी उम्ल्यो, त्यसमा ल्वाङ सुकमेल के के हाल्छ त्यो पनि जरुरी छ जस्तो लागेन मलाई होइन। अब यहाँ यो पानीमा यो चामल हालिदिनु पर्यो, उम्लोस् एकछिन। यतापट्टि चामल है ढाकेर राखेको छु। अब यहाँ चाहिँ म मासु पकाउँछु। अब सबभन्दा पहिला त राख्नु पर्यो घिउ। फ्यान अन गरौँ एकछिन, घिउ राखौँ। थोरै घिउ राखेर यो मेरो आज म यो भाँडामा बनाउँदैछु कि यसमा मजा बाक्लो छ। सबभन्दा पहिला चाहिँ म यो प्याज पहिला भुट्छु। यसलाई चाहिँ मैले छुट्टै राखेको कारण चाहिँ यो भरे मैले मासुबाट गार्निस गर्नु कि काटेर प्याज एकैचोटि भुटेर निकाले नि हुन्छ, तर मैले अलिक पातलो काटेको छु कि छिटो पाकोस् भनेर। यसलाई एकछिन भुटेँ। अब चाहिँ प्याज निकालेँ, भयो। योभन्दा धेरै भुट्नु हुँदैन, फेरि तितो हुन्छ फ्लेभर। अब फेरि यहाँ मैले घिउ हाल्छु थोरै, अनि अर्को ब्याचको प्याज फेरि फ्राई गर्छु है। घिउ हालौँ थोरै, घिउमा मिठो हुन्छ बिरयानी त। हालौँ। अनि यो मेरो गरम मसला पनि हालिदिएँ है, सँगसँगै भुटियोस्। घिउ चाहिँ ठिकै हाल्नु पऱ्यो, साह्रै धेरै नहाल्नु पऱ्यो, यति हाल्छु, किन भन्दाखेरि भरे मासुले पनि चिल्लो फाल्छ नि त। यसलाई पनि भुट्यौँ एकछिन। अनि त्यहाँबाट मलाई कस्तो लाग्यो भने ल्वाङ सुकमेल हालेर उसिन्छ नि त्यो पानीमा चामल, फ्लेभर आउला, तर पनि त्यति साह्रो ऊ लागेन क्या मलाई, ठिकै लाग्यो। त्यो पानी फाल्नु पनि आखिरमा बरु यही भुटेपछि यसले दिन्छ फ्लेभर। बरु प्याज हालौँ। अनि अर्को कुरा दही बिना पनि मिठै हुँदो रहेछ हौ। दहीले मेरो विचारमा के लाग्छ भने त्यो अमिलोको फ्लेभर दिने होला, अलिकति स्वाद दिन्छ तिनीहरू त अभियसली, तर त्यो दही अमिलो दही हाल्छ नि त प्रायः, अनि त्यो अमिलो अमिलो फ्लेभर आउँछ नि। तपाईँले कागती हाल्ने हुन्छ, छैन भने लप्सीको धुलो हाल्नुहोस्। म चाहिँ आज लप्सीको धुलो हालेर बनाउँछु है, अमिलो दिनु त हो त्यसले फ्लेभर आउने अमिलो। अब खुर्सानी हाल्नु मन लाग्यो, पिरो पिरो अमिलो होइन, त्यस्तो टाइपको हुन्छ नि त। अब यसलाई भुट्छु है म एकछिन मजाले। मेरो यहाँ भात पनि मैले पानी सानी फालेर ठिक्क पारेको छु। मासु पाक्दैछ, यतापट्टि मासु पकाउँछु म। अब प्याज पाक्दैछ, प्याज पनि अलमोस्ट हुन लाग्छ, हल्का रातो बनाऊँ अझै अलिकता। त्यसपछि चाहिँ म यहाँ अरू सामग्री हाल्छु। यो भाँडा चाहिँ मजाले बाक्लो छ के, बराबरको बाक्लो छ। अनि यो ह्यान्डल पनि तात्तिन्छ कि यो उसले गर्दा, त्यही भएर यसमा चाहिँ यस्तो स्लो गरेर पकाउने के, जस्तै मासुहरू हुन्छ नि, हड्डीहरू, अनि बिरयानी बनाउनु नि मजै हुन्छ। यसमा बाक्लो छ, बराबरको छ, तात्यो भने सबै एकैचोटि मजाले तातिन्छ। त्यसैले यसमा आज मैले बनाएँ। अलिक गह्रौँको छ त्यही भएर मात्रै हो। यो भाँडा मलाई गिफ्ट आएको, यो मेरो यो सेकेन्ड घर किन्ने बेलामा चाहिँ मेरो बहिनीले दिएको हो, एकजना बहिनीले गिफ्ट।
बनाउन मजा हुन्छ यसमा। ल, अब यसमा चाहिँ लसुन अदुवा हालेँ पहिला है, लसुन अदुवा हालेँ। त्यसपछि चाहिँ नुन राख्छु है, थोरै थोरै नुन राखेँ पहिला। अनि बेसार पनि हालिदिएँ होइन। नुन हाल्यो भने चाहिँ अलिकति सफ्ट हुन्छ नि यो प्याज, पाक्न अझै हेल्प हुन्छ। त्यसपछि चाहिँ एकैछिन है, यसलाई घोट्छु। अब यो चाहिँ भयो होइन। अब मासु हालेँ, चिकन। यो चिकन यस्तो मिठो छ। चाहिँ एकछिन यसरी चलाऊँ, यहाँबाट पकाउँछु एकछिन। ल हेरौँ एकछिन कस्तो भयो। पाकेछ, तातो भयो तातो। घरिघरि बिर्सिन्छु यो लगाउन हातमा। यहाँ चाहिँ मैले यो थोरै टमाटर, धेरै हाल्नु टमाटर, हल्का मात्रै हालेँ। अनि त्यहाँबाट मसला हाल्छु है। मसला राखौँ, मसला। यो चाहिँ जिरा धनियाँको धुलो हो, घरमै पिनेको हो। चम्चा चम्चा हालिदिएँ। नुन अझै थप्नु पर्ने छ, किनभने कम्ती राखेको छ नि त। यो अलिक चर्को बनाउनुपर्छ, किन यो उसलाई पनि चाहियो नि, भातलाई पनि लाग्नु पऱ्यो। यो अझै पुग्दैन यो मसला, नुन सरी। अनि एकछिन यसलाई हेरौँ, नुन अझै थप्नुपर्छ। टमाटर पनि गलोस्। अनि त्यहाँबाट के के लागेन अनि फेरि म थप्छु। अझै एक थोक हाल्नु बाँकी छ यहाँ। छोपेर पकाऊँ एकछिन, किन यो मासु एकदम छिटो पाक्छ के, धेरै बेर पकाउनु पर्दैन। हेरौँ के भयो फेरि, गलेछ टमाटर पनि अलमोस्ट गल्यो। अब यसमा थोरै नुन थप्छु, नुन चाख्नु पऱ्यो, थोरै थप्नु पऱ्यो, ठिकै लाग्छ यति भएपछि। अनि यो चना मसला है, यसमा नि अमिलो हुन्छ क्या। चाट मसला छ भने चाट मसला हाल्नुहोस्, छैन भने चाहिँ चना मसला हाल्नुभयो भने हुन्छ। अमिलो हल्का पिरो पनि हुन्छ, मैले हल्का थोरै हाल्छु क्या यो। थोरै हालेँ, अझै थोरै राखौँ, पिरो छ फेरि। तपाईँको यो चाट मसला, बिरयानी मसला होइन, चिकन मसला के के भन्छ नि है, सबै आखिरमा बन्ने र जिरा धनियाँ ल्वाङ सुकमेल सबै गरेर मिलेर बन्ने त हो यो। त्यसको मात्रा मात्रै अब तलमाथि हो, त्यति फरक हो। तपाईँहरूले बिरयानी बनाउनलाई बिरयानी मसला नै चाहिन्छ भन्ने छैन, चिकन बनाउनलाई चिकन मसला नै चाहिन्छ भन्ने छैन। अब यसमा म थोरै कागती राख्नुभयो भने हुन्छ, तर म यहाँ लप्सीको धुलो राखेँ है थोरै। यो यसले पनि अमिलो टेस्ट दिन्छ नि त होइन। ल लप्सीको धुलो लगायौँ, मसला पनि हालिसकेँ, नुन पनि थपेँ मैले थोरै। अब यसमा पानी लगाउँछु, एकछिन पाक्न दिउँ, त्यसपछि चाहिँ चामल माथिबाट हाल्ने, त्यति हो। किन भन्दा यो टमाटरहरू मसलाहरू पस्नु पऱ्यो नि मासुमा, अनि अर्को लप्सी पनि गल्नु पऱ्यो होइन। लप्सीको धुलो त अलिक खस्रो हुन्छ, यो भिज्यो भने मात्रै गल्यो भने मात्रै टेस्ट दिने हो। अब एकछिन ढाकौँ है, यसलाई पकाऊँ, अलिकता पानी घटाउँछु म यसको। अब हेरौँ त के भयो मासुको ल, यत्तिको भएर छ, यत्तिको भएपछि ठिक्क हुन्छ। अब यहाँ चाहिँ यो भात हाल्छु है म, एकैचोटि हाल्नु चाहिँ गरम गुरुङ लेट गर्दिनँ म, यत्तिकै हाल्छु है। यस्तो गरेर सानो आगो गरेर छोडिदिनुपर्छ अनि भइहाल्छ। भात त यत्तिकै राख्दा राख्दै पाके जस्तो छ। अब यहाँबाट यो प्याज हालिदिएँ थोरै, त्यसपछि अलिकति स्याफ्रन राखौँ। यहाँ स्याफ्रन पनि रहेछ क्या थोरै, पनि थोरै हालिदिउँ है, यो बास्ना मिठो आउँछ नि। अनि मिन्टको फ्रेस मिन्ट छैन, अनि धुलो बनाएर राखेको थियो, त्यो अलिकता यसरी छरिदिउँ। त्यहाँबाट धनियाँ, अलिकति धनियाँ त हाल्नै पर्यो, धनियाँ त हाल्नै पर्यो। यसलाई सानो आगो गरेर पकाउनु पर्यो मैले। ढाकामा अलिक छोपेर यताको चुलोमा पकाउँछु, किन भन्दा यो चुलो सानो ठुलो छ, डढ्छ फेरि है। म उताको चुलोमा सानो आगोबाट सारिदिएँ, यता राखिदिन्छु यसलाई, मारिदिएँ। यो चाहिँ अब उता सर्यो है, यता राख्दैछु है मैले यसलाई। वा, दामी देखेछ है। पाक्दैछ, एकछिन छोडिदिनु यसलाई पाक्नुको लागि। अब चाहिँ मारिदिएँ आगो, एकछिन बाफले पाकोस्, बास्ना त मिठो आएको छ। त्यसपछि चाहिँ एकछिनमा खाने हो। अब चाहिँ बिरयानी खानु पर्यो। हो, बास्ना त्यस्तो मिठो आएको छ। मिन्ट धुलो हाले पनि काम गर्छ के। अचम्मै। पहिला मिक्स गरिदिन्छु सबै। कलर हालिनँ, किन भन्दा कलर त खास राम्रो देख्नुलाई मात्रै हो, त्यसले टेस्ट दिने होइन। अलिकता चामल कम्ती भएछ क्या हो, ठिकै छ, केही छैन है। अब चट्ट लाएर हालेर खाने हो भातलाई। मजाले पाकेको रहेछ हौ। बिरयानी चाहिँ सजिलो के, तरकारी बनाउनु नपर्ने छुट्टै है। अलिकति दही अथवा रायता बनाएर खायो नि भयो, सजिलो तरिका। ल हेर्नुहोस् त, म चाहिँ खानु पर्यो, भोक लाग्यो। मेरो छोरी चाहिँ काम गर्दैछन्, काम गर्दैछिन्, तल आएनन्। म चाहिँ खाने अब। दही हाल्नु पर्यो यहाँ। रायता बनाइन, काँक्रै नरहेछ। ल दहीसँग खाने अब। कस्तो मिठो भएको। तपाईँहरूको बारीमा छ नि मिन्टहरू छ भने कस्तो अँध्यारो पो आयो। समरमा हुन्छ नि त मिन्ट, मजाले धोएर सुकाएर धुलो पारेर राख्नुहोस् कि। अनि चटनीमा फेरि बिरयानीमा हाल्नुहोस् न, काम गर्छ मजाले। बास्ना कस्तो मिठो आएको। कति मिठो भएको दहीसँग। तपाईँहरूले यसरी बनाएर खानुहोस् है, मसला चाहिँदैन कि खास भन्ने भने। अलिक पिरो मन पराउनेहरूले त त्यो अहिलेको चना मसला छ नि, अलिक धेरै हालिदिनुपर्छ कि। हरियो खोर्सानीले पड्काउनुहोस्। म त अलिक खान्छु र हो, पिरो खाँदिनँ। चना मसलामा पनि अमिलो हुन्छ। उसको पनि लप्सीको पनि कस्तो अमिलो आएको। थोरै हाल्छु मैले। यस्तो मिठो भएको छ, दही नै चाहिँदैन क्या खास भन्यो भने। यसो छुट्टै खाँदा पनि हुन्छ। मैले अस्ति पनि बनाउँदा दही थिएन, दही नहाली बनाएको, मिठो भयो क्या त्यही भएर। तपाईँहरूलाई नि तरिका सिकाइदिएको, मैले ट्राई गरेको कुरा। मलाई चाहिँ जे पनि एक्सपेरिमेन्ट गर्नु मन लाग्छ। अब खान्छु बसेर पछि, कति भयो।